कान्तिपुर डायरीको साथमा म शर्मिला। व्यवस्थापिका संसदले शिक्षा नवौं संशोधन विधेयक 2074 बहुमतले स्वीकृत गरेको छ। संसदको आजको बैठकमा उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले पेश गर्नुभएको शिक्षा विधेयक सैद्धान्तिक छलफलपछि बहुमतले स्वीकृत भएको हो। छलफलका क्रममा सत्तारूढ दलकै सांसदले समेत सो विधेयक आवश्यक नरहेको भन्दै फिर्ता लिन माग गरेका थिए। शिक्षा ऐन आठौं संशोधन भर्खरै पारित भई कार्यान्वयन भइ नसकेको अवस्थामा नवौं संशोधन आवश्यक नरहेको उनीहरूको तर्क थियो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा गंगालाल तुलाधर, जनकराज जोशी, श्यामकुमार श्रेष्ठ काभ्रे, गुरूप्रसाद बुर्लाकोटी, रामहरि सुवेदी लगायतले तत्काल ऐन संशोधन गर्न नहुने बताएका थिए। पहिले शिक्षा ऐन आठौं संशोधन कार्यान्वयन गर्नुपर्ने र अपुरो भए मात्र संशोधन गर्नुपर्ने उनीहरूको भनाइ थियो। शिक्षा क्षेत्रमा समेत राजनीति हावी हुन थालेको उनीहरूको तर्क थियो। सांसदले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री श्रेष्ठले शिक्षा ऐन आठौं संशोधन अपुरो रहेकाले अस्थायी शिक्षकको माग पूरा गर्न सम्बोधन गर्न नवौं संशोधन पेश गर्नु परेको बताउनुभयो। उहाँले सरकारले रहरले नभई सबैको माग सम्बोधन गर्न विधेयक ल्याएको भन्दै आवश्यक अनुसार संशोधन गर्न सकिने बताउनुभयो। आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र सामन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि भने गणपूरक संख्या नपुगेकोले अनुमोदन हुन सकेन। सो अभिसन्धिमाथिको छलफलपछि नेमकिपाका सांसदले गणपूरक संख्या नपुग्ने भन्दै नियमापत्ति गरेपछि गणना गर्दा आवश्यक संख्या 148 हुनुपर्नेमा 46 जना मात्र उपस्थित थिए। संसदको अर्को बैठक आगामी आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सर्वसम्मतिको प्रयास असफल भएपछि माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने भएको छ। राजधानीमा जारी क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलनमा नयाँ नेतृत्व छनौटका लागि भोलि मतदान हुँदैछ। माओ पार्टीले आधिकारिक उम्मेद्वार नभएको बताएपछि खुला निर्वाचनबाट नेतृत्व चयन हुन थालेको क्रान्तिकारीले जनाएको छ। अध्यक्षका लागि अहिलेसम्म मदन अर्याल, अनिल शर्मा र रञ्जित तामाङले उम्मेदवारी दर्ता गर्नुभएको छ। भोलि हुने निर्वाचनका लागि आज दिउँसो 2 बजेबाट 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिए पनि आकांक्षी धेरै भएकाले दर्ता प्रक्रिया जारी रहेको अखिल क्रान्तिकारीका नेता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। मनोनयन प्रक्रियामा ढिलाइ भएपछि भोलिका लागि तय निर्वाचन तालिका समेत हेरफेर हुने बस्नेतले बताउनुभयो। उम्मेद्वारको मनोनयन प्रक्रिया अबेर राति सकिने भएकाले अन्तिम नामावली भोलि बिहान मात्र प्रकाशन गर्ने तयारी भएको निर्वाचन समितिले जनाएको छ। यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा भोलि बिहान 9 बजेबाट अपराह्न 4 बजेसम्म मतदान हुने बताइएको थियो। क्रान्तिकारीको विधानमा 33 सदस्यीय पदाधिकारी र 243 सदस्यीय केन्द्रीय समिति बनाउने उल्लेख छ। काठमाडौँको सतुङ्गल स्थित दुगड फ्रुट एन्ड बेभरेज प्रणालीको उत्पादन फ्रुटीको जुस बनाउन प्रयोग गरिने पदार्थ टाटापुरी म्याङ्गो पल्प मिति गुज्रेको भेटिएको छ। जुस बनाउन प्रयोग गरिने पदार्थ नै म्याद गुज्रेको भेटिएपछि महानगरीय अपराध महाशाखाले कम्पनीमा छापा मारेको छ। महाशाखाका अनुसार कम्पनीको गोदाममा झण्डै 400 ड्रम मिति गुज्रेका म्याङ्गो पल्प भेटिएको छ। 223 केजी तौलका अधिकांश ती ड्रममा रहेको पदार्थ मिति गुज्रेको भेटिएको महाशाखाको भनाइ छ। गत असारमा पनि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयुक्त अनुगमन टोलीले तुगटको गोदाममा सिलबन्दी गरेको थियो। सर्वसाधारणको गुनासोका आधारमा टोलीले उद्योगमा अनुगमन गर्दा फ्रुटीमा अखाद्य केमिकल जस्तो पदार्थ भेटेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ जिल्ला अदालतमा 7 जना हुन्डी कारोबारी विरुद्ध 4 अर्ब 14 करोड 38 लाखको बिगो माग दावी गर्दै मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले एक वर्षको अनुसन्धानपछि उनीहरू विरुद्ध सो रकम बराबरको बिगो माग दावी गरेको हो। सो रकम अहिलेसम्मकै बढी बिगो माग दावी भएको विभागले जनाएको छ। विभागले पोखराका मिलन गुरुङ र धर्म गुरुङ, लवकुमार नेपाल, निलिमा थामी राई, राजेन्द्र गुरुङ, विद्यादेवी गुरुङ र लव बहादुर पुन विरुद्ध मुद्दा दायर गरेको जनाएको छ। करिब 1.5 वर्ष अघि काठमाडौँको लैनचौर वृत्तले सुन्दाराको जेवर ट्राभल्समा हुन्डी गरिएको 12 लाख नेपाली रुपियाँ बरामद गरेको थियो। प्रहरीले हुन्डी रकम सहित सो ट्राभल्सका कामदार दलबहादुर पुन र लवकुमार नेपाललाई पक्राउ गरेको थियो। सो ट्राभल्सका सञ्चालक मिलन गुरुङ र धर्म गुरुङ भने विदेशमै रहेकाले उनीहरूलाई पक्राउ गर्न सकेका छैनन्। विदेशी विनिमय नियमन ऐन 2019 को दफा 17 अनुसार बिगो जफत गरिएको 3 गुणा जरिमाना र 3 वर्षको कैद सजाय हुन सक्ने व्यवस्था भएको विभागका सूचना अधिकारी देवी प्रसाद थपलियाले जानकारी दिनुभयो।
बलात्कारको मुद्दामा दोषी पाइएका धार्मिक गुरु गुरमीत राम रहिम सिंहलाई भारत हरियाणाको पञ्चकुलास्थित एक अदालतले 20 वर्षको जेल सजाय सुनाएको छ। 15 वर्ष अघि मुद्दामा केन्द्रीय जाँच ब्युरोको विशेष अदालतले गत शुक्रबार राम रहिमलाई दोषी ठहर गरेपछि आज श्रमसहित 20 वर्ष जेल सजाय सुनाएको हो। डेरा सच्चा सौदाका प्रमुख राम रहिमलाई सन् 2002मा दुई महिला समर्थकको बलात्कार गरेको आरोप पुष्टि भएको हो। दुईवटा घटनामा राम रहिमलाई 10-10 वर्षको जेल सजाय सुनाइएको पुष्टि सीबीआईले गरेको छ। पीडित महिलालाई क्षतिपूर्ति स्वरूप जनही 14-14 लाख रुपियाँ समेत दिन राम रहिमलाई अदालतले आदेश दिएको छ। अदालतमै राम रहिमको स्वास्थ्य जाँचपछि उनलाई जेल चलान गरिएको छ। राम रहिमको कानूनी टोलीले भने विशेष अदालतको निर्णय विरुद्ध पञ्जाब र हरियाणाको सर्वोच्च अदालतमा अपील गर्ने बताएका छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।